म तपाईँलाई आज एउटा प्रश्न सोध्छु, त्यो पनि इङ्ग्लिसमा तपाईँले राम्रोसँग भन्नुपर्ने हुन्छ है। अनि त्यसपछि म आजको क्लास सुरु गर्छु। What is your name? My name is Jai Bahadur, Ram Bahadur, Buddhi Bahadur, तर अन्तिममा मेरो नाम Aita Bahadur. How old are you? My old is 18।
यो त मभन्दा नि इङ्ग्लिसमा ट्यालेन्ट रहेछ त, के सोध्ने र आइडिया।
ल बाबु, फेरि अर्को प्रश्न है सजिलो। What is my name? Thak Bahadur. What is my name? Thak Bahadur. What is my name? Thak Bahadur. Thak Bahadur, Thak Bahadur, Thak Bahadur, Thak Bahadur.
केटोमा केटी भएको नि दम छ के।
अब क्लासलाई सुरु गरौँ। सुरुमा प्रोनाउन्सिएसनको बारेमा सिकाउँ त ल। के अरे बाबु? प्रोनाउन्सिएसन। प्रोनाउन्सिएसन यो भनेको नेपालीमा उच्चारण। नेपालीमा त पिएचडी पास हो सर, यस्तो नेपाली त साधारण हो नि। ल यो के हो? यसलाई ए भन्ने, यसलाई ए, यसलाई कसरी भन्ने बाबु? बी। ठिक छ, तर यसलाई बी भनेर बी। यसको प्रोनाउन्सिएसन गर त ल। सी। ठिक छ, यसलाई अर्कोबाट सी भनेर है, यसलाई प्रोनाउन्सिएसन गर्ने है। सी। डी को बाबु, अब यसको प्रोनाउन्सिएसन गर्नुहोस् त बाबु। डी। ठिक छ, तर यसलाई अर्को पाराबाट पनि गरिन्छ, यसलाई डी भनेर। अब ई को पालो बाबु। ई। ठिक छ, यत्तिकै हो। यसलाई ईलाई ई गर्ने। ए। यो एफलाई अब अर्को तरिकाले प्रोनाउन्सिएसन गरिन्छ है बाबु है। यसलाई एफ भनेर। अब जी को पालो। मलाई पनि ढुक्क छ सर, मलाई पनि थाहा भयो अब यसलाई जी भनेर प्रोनाउन्स गरिन्छ सर। हो ठिक छ, तर यसलाई अर्को पारेबाट गरिन्छ, यसलाई यसरी गरिन्छ, सुन्नुहोस् ल। G E E E G E E E G E E, यसरी गरिन्छ बाबु। G E G E G E। अब एच को पालो रहेको छ, यसलाई प्रोनाउन्सिएसन यसरी गर्नुहोस् है। एच। बाबु ल त, मैले सिकाउनु पर्ने यही हो, मैले जानेको यही हो, मैले बुझेको यही हो। अर्को क्लासमा आउने ल बाबुले लिएर आउने ल अलिकति।
ल्याउला नि सर, यस्तो त किन आत्तिनु भएको? बरु म भोलि तपाईँलाई पानीपुरी लिएर आउँछु, चटपट लिएर आउँछु। तपाईँ त मेरो आफ्नै सर होइन र? फ्रीमै पढाइदिएपछि के हो र, के जान्छ र तपाईँको? म एउटै त हो नि। म अमेरिका गएपछि तपाईँलाई यत्रो ठुलो घर होइन, यत्रो मात्र होइन, ठुलो बङ्गलै तपाईँलाई दिन्छु। बरु पाइप राम्रोसँग सिकेर बस्नुहोस्, म पनि जान्छु, तपाईँ पनि जानु।